यति बेला आम उपभोक्ता महँगीको मारमा पिल्सिएका छन्। यो विषयमा न त सरकारलाई चिन्ता छ, न त मूल्य वृद्धि तथा कालाबजारी रोक्ने अधिकारवाला निकायहरूलाई नै। बजारमा मूल्य वृद्धिको दर हेर्ने हो भने बजार भाव कहाली लाग्दो अवस्थामा छ। कालोबजारीले प्रश्रय पाएको छ।
उपभोक्ताले धेरै मार्का भोगिरहेछ। अब जस्तै अस्ति तेलको भाउ तपाईँको 220-25सम्म पुग्यो होइन, अनि जनताले तिहारको बेला त्यो पनि त्यति तिरेर पनि तेल नपाउने अवस्था थियो। हामी त धेरै समस्या भोग्यौँ नि। अब कति दिनसम्म दालमुट चिउरा खाएर बस्यो, ग्यास नपाएर बल्ल बल्ल अहिले पनि त्यो ग्यास नपाएर मट्टीतेल त्यो पनि ब्ल्याकमा ल्याएर पकाएर खाइरहेछु।
यो महँगी नियन्त्रण गर्नुपर्ने राज्यले होला सायद, अहिलेसम्म त्यस्तो गरेको पाइँदैन। बजारमा मन परी नै देख्छौँ हामी, राज्यले नियन्त्रण गर्न नसकेको रूपमा बुझेका छौँ।
सरकारको लाचारीपनले बजार नियन्त्रणभन्दा बाहिर गइसकेको छ। त्यसो त राष्ट्र बैंकको पहिलो तथ्याङ्क अनुसार पनि सरदरमा मूल्य वृद्धि दर अहिलेसम्मकै सबैभन्दा बढी 10.4% पुगेको छ। काठमाडौँमा उपत्यकामा मात्रै 11.8%ले मूल्य वृद्धि भएको छ भने पहाडमा 11.4%, हिमालमा 9.8% र तराईमा 9.1%ले मूल्य वृद्धि भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्ता मूल्य सूचाङ्कहरूको वृद्धि दर काठमाडौँ उपत्यकामा 7.1% र पहाड र तराई दुवैमा 7.2% रहेको थियो। तर थोक बजारमा हेर्ने हो भने अति आवश्यक सामग्रीको मूल्य दोब्बरले बढेको छ। यो सबै सरकारकै लाचारीपनको परिणाम भएको उपभोक्तावादीको भनाइ छ।
जे जति असर परिरहेछ अथवा मुलुकको जनतालाई जति असर परेको छ त्यो असर चाहिँ सरकारलाई परेको त छैन। किनभने सरकार आफैले के भनिसकेको अवस्था छ भने एउटा जिम्मेवार मन्त्री जस्तो वरिष्ठ मन्त्रीले कि हामीलाई चाहिँ अहिले कालाबजारीहरूले तस्करहरूले हामीलाई सघाइराखेको छ भनिसकेको अवस्थामा हामी के भन्न सकिन्छ भने यो देश अरूको अर्थतन्त्रले होइन, जायज अर्थतन्त्रले होइन, नाजायज अर्थतन्त्र अथवा चाहिँ तेस्रो पक्षबाट यो सरकार चलिछ। यो मूल्यवृद्धि नियन्त्रणको लागि अथवा चाहिँ कालाबजारलाई नियन्त्रण गर्नको लागि जे जति प्रयास गर्नुपर्ने थियो त्यो पटक्कै भएको छैन।
तर आपूर्ति तथा वाणिज्य व्यवस्थापन विभाग भने बजार व्यवस्थापन प्रणाली नै गलत रहेको कारण सङ्कटको बेला यस्तो समस्या देखिएको बताउँछन्। स्वदेशमा उत्पादन घट्दै गरेको र श्रम शक्ति विदेशिने गर्दा देश परनिर्भरतातर्फ धकेलिएको कारण यो सङ्कट र समस्या निम्तिएको दावी गर्छन्।
र रेमिटान्समा निर्भर हुँदै गयो। हामीले इन्टरनल उत्पादनलाई चाहिँ चटक्कै भुल्यौँ। जब हामी आफ्नो उत्पादनमा पूर्णतया हामी विस्थापित भयौँ अथवा चाहिँ हाम्रा उत्पादनहरू हिजो साबिकमा जुन जुन वस्तुमा क्षेत्रमा हामी चाहिँ आत्मनिर्भर हुन सक्थ्यौँ अथवा हामीसँग त्यत्रो पोटेन्सियलिटी थियो, ती पोटेन्सियलिटीलाई पूर्णतः अनइम्प्लोइड गर्दै हामीले रेमिटान्स नै एकमात्र मन्त्र हो भनेर हामी युवा जनशक्तिलाई विदेश पठाएर रगतसँग साटेको रेमिटान्सले हामीले चाहिँ मुलुक रमायो। अहिले जसको फलस्वरूप अहिले दाल, एउटा कालो दाल हिजो चाहिँ हामी पूर्णतया निर्भर थियौँ अथवा रहरको दाल हाम्रो ठुलो परिमाणमा हामी चाहिँ इन्टरनल उत्पादन थियो, तोरीको ठुलो परिमाण हाम्रो चाहिँ आफ्नो आन्तरिक उत्पादन थियो। तर चाहिँ हामीले के गर्यौँ भने ती उत्पादनतिर बढाउन भन्दा अथवा हाम्रा युवाहरूलाई त्यो क्षेत्रमा बढ निर्भर गऱ्यौँ, जसले गर्दाखेरि के भयो भन्दा त्यो परनिर्भरताले भइसकेपछि मुलुकको नियन्त्रणभन्दा बाहिर गयो।
सम्बन्धित निकाय र सरकार आफ्नो जिम्मेवारीबाट नै पन्छिने गर्दा अहिले बजार नियन्त्रण बाहिर जाँदा आफूहरूले महँगीको मार खेप्न बाध्य भएको उपभोक्ताले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।